त्यो भ्यार खै 3D camera खोइ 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 लुलाम भ्लग आउँदा त छैन त, चिल्लै छ त अन्त। भ्यार खेल्नु भनेर आएको छैन रहेछ। झन् म कामदेखि भागी भागी आएको साथी हो। 3D क्यामेरामा खतरा बाबालाई टिकटक बनाउनु भनेको छैन रहेछ। हेलो नमस्ते, welcome and welcome back to my YouTube channel it's me Lulam vlog. सम्पूर्णलाई सेवा सेवा र स्यामुना नमस्कार। सो आज चाहिँ हाम्रो एफटी स्याटरडे हुने हाम्रो श्रमदान चाहिँ इलामको ठक्कै ट्रायङ्गलमा म चाहिँ अहिले आइसकेको छु। ट्रायङ्गलदेखि जुन चाहिँ यो चियाबारीको यो साइड साइड बाटो परिसरदेखि माथि चाहिँ आज चाहिँ हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रम चाहिँ छ। सो म लगायत हाम्रो टिम पनि उपस्थित हुने नै छ। सो म चाहिँ अहिले सबभन्दा अगाडि चाहिँ आइसकेको छु साथी हो है। म चाहिँ आएर चाहिँ बसिरहेको छु, देख्न सक्नुहुन्छ। आजको हाम्रो श्रमदान चाहिँ यहाँदेखि स्टार्ट हुनेछ। सो त्यही हो, के कस्तो हुन्छ यसो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। ल साथी हो, म चाहिँ श्रमदानमा चाहिँ सबभन्दा फर्स्टमा आएँ नि त, साथीहरू अहिलेसम्म आइपुगेको छैन। त्यही भएर म चाहिँ एक राउन्ड टक्क लफडारासम्म पुग्छु भनेर हो। लफडारासम्म पुगेर आउँदाखेरि साथीहरू आइपुग्छ होला। सो त्यही हो, म लफडारासम्म हिँडेको ल, बाई बाई। सो त्यही घाम लागिरहेछ, कस्तो आनन्द, वा बिहानैको मेरो मेरो घाम देख्न सक्नुहुन्छ। म त छिटो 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 साथी जानुपर्ने हुन्छ। मेरो छ यहाँ, म एक्लै कुदिरहेको छु साथी हो। श्रमदाता भनेको यस्तो हुँदो रहेछ। म चाहिँ बिहान बिहान आएर चाहिँ यहाँ बिहानैको हावा, चिसो, मन्द मन्द घाम, वा के भन्छ, छुट्टै मजा छ साथी हो। सो त्यही हो है, साथीहरू आइपुगेन, म चाहिँ कुद्दै कुद्दै एक राउन्ड हानेर आउँछु भनेर जाँदैछु। यता चियाबारी साइड नआएको पनि धेरै भइसकिसक्यो नि त साथी हो। के गर्नु, आफ्नै पर्सनल व्यस्तताले गर्दा है साथी हो। सो त्यही हो, अहिले इलामको चियाबारी चाहिँ एकदमै हराभरा भएको छ, हराभरा हरियाली। रनिङ हान्दैछु, हेर्नु होला। अब पुगेर म तपाईँलाई देखाउँछु ल। मलाई फाइनली साथी हो, यहाँ माथि लफडारा जाने बाटोमा आइपुगिसकेको छु। अनि स्पेसली के भने नि साथी हो, इलामको यो लफडारा छ नि, त्यहाँ चाहिँ बिहार अनि 3D क्यामेराहरू अस्ति नै ल्याएर ओपनिङ भइसकेको छ। तर पनि म साथी आइपुगेको छुइनँ, म चाहिँ पुगेको छुइनँ क्या। टाइमै हुँदैन, के गर्नु यार, के गर्नु, टाइम म्यानेज गर्नु, यता पनि भ्याउनु उता पनि भ्याउनु, गाह्रो छ साथी मलाई। सो त्यही हो, आइपुगेको छ, अब हेर्दै जानु होला। यहाँसम्म रनिङ हानेर आइपुगेको म साथी एकछिन त्यतिकै नचली बस्न सक्दिनँ, एकदम चञ्चल चञ्चल चाहिँ गर्छु नि त साथी हो। त्यही भएर त्यतिकै बस्न सकिनँ नि, एकछिन वेटै गर्नु सकिनँ क्या साथीहरूलाई। त्यही भएर म चाहिँ चल्दिएको यहाँसम्म। के कस्तो हुन्छ, हरियाली भएको छ त, हरियाली। सो त्यो यहाँ माथि अब म चाहिँ रनिङ हान्दैछु। रनिङ हानेर छिटो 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 गरेर काममा जानुपर्ने हुन्छ। म एक्लै काम गर्दै गर्दा नि हुने कि साथी हो, तर प्लान्टहरू ल्याइसकेको छैन नि त। अनि म चाहिँ के प्लान्टहरू अब अरू दिदीहरूले दाइहरूले ल्याउनुहुन्छ, त्यही भएर फाइनली म चाहिँ आइपुगेँ। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, झल्कियो, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ साथी है। रेस्टै थाक्यो, रनिङ हान्दै आएको रनिङ। सो त्यही हो गाई चाहिँ यहाँ हाम्रो यो ठाउँमा नआएको नि म चाहिँ धेरै भइसकिसकेको छ नि त। मेरो भिडियो पनि देख्नु भएको छैन तपाईँले है। यहाँ कहाँ चाहिँ पुरा यस्तो हुन्छ नि बिहारले खेल्ने ठाउँ कहाँ रहेछ हौ, कहाँ रहेछ हौ, कहाँ रहेछ हौ, छैन कि। अब बिहान बिहान यसो नहुँदो रहेछ नि त साथी फेरि हो, खराब हो खराब। यस्तो त्यो बिहान बिहानै एकदमै आनन्द हुन्छ, आनन्द। हाम्रो यहाँ अघि नै घुम्न आउनुभएको रहेछ। सो त्यही हो। खोइ साथी भ्यार, खै 3D camera खोइ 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 लुलाम भ्लग आउँदा त छैन त, चिल्लै छ त अन्त खोइ। हेर्न सक्नुहुन्छ यो चाहिँ हातै यस्तो गरेको, यस्तो यस्तो गरेको हात। सो त्यो अहिले त नआउँदो रहेछ साथी, बिहान बिहानै यता भरे दिउँसो मात्रै हुँदो रहेछ, सबै उठाएर लाँदो रहेछ। बिहान बिहानै म लुलाम भ्लग छ्याएको थिएँ, छैन रहेछ।
बिहार खेल्नु भनेर आएको छैन रहेछ। झन् म कामदेखि भागी भागी आएको साथी हो। 3D क्यामेरामा खतरा बाबालाई टिकटक बनाउनु भनेको छैन रहेछ। सो त्यही हो साथी, छैन रहेछ अहिले बिहान बिहान त नहुँदो रहेछ। भरे के भन्छ दिउँसो चाहिँ हुन्छ होला सायदै। अब दिउँसो अब पनि कुनै दिन आएर म तपाईँलाई देखाउँछु ल। खतरा लुलाम भ्लग खेलेको हे हे। सो त्यो अब म रिटर्न हुनुपर्ने हुन्छ गाइस है। मेरो साथीहरू पनि आइपुगिसक्यो होला, किनकि काम गर्ने आएको मान्छे काम पनि गर्नुपर्ने हुन्छ। म काम पनि बबालै गर्छु है साथी हो। सो एक राउन्ड अल राउन्ड एक राउन्ड हानिदिएको साथी अब म रिटर्न हुँदैछु। रिटर्न हुनुपर्ने हुन्छ है साथी हो। हेर्दै जानु होला आजको हाम्रो भिडियोहरू के कस्तो हुन्छ। सो त्यो ल फाइनली साथी हो, हाम्रो श्रमदाता हामी चाहिँ उपस्थित भइसकेको छौँ, देख्न सक्नुहुन्छ। खतरा खतरा श्रमदाताहरू आउँदै हुनुहुन्छ।
जे मन लाग्यो त्यही भनिहाल्दो रहेछ।
ल खै त अरू अरू साथी हो तल आउँदैछ है। अब हामी चाहिँ बिरुवा रोप्नको लागि रेडी भएको छौँ साथी हो। ओ निचा रनिङ रनिङ अलिक रनिङ। जय श्रमदान,
जय श्रमदान। म त भर्खर निस्किँदैछु।
जय श्रमदान, जय श्रमदान। हाम्रो श्रमदाताहरू महान योद्धाहरू आउँदै हुनुहुन्छ। जय श्रमदान। खै
चियाबारीमा भन्नु।
जय श्रमदान, जय श्रमदान। आमा हाम्रो दिदी पनि आउनुभएछ आज त। जय श्रमदान। साथी हामी चाहिँ हाम्रो टिम चाहिँ भेला भइसकेको छौँ। अब जुन चाहिँ अस्ति हामीले रोपेको राखेको प्लान्टहरू हेर्नु त साथी हो, यो यस्तो भएको छ।
अनि यसलाई उखाल्दै गर्न फेरि मर्छ होला नि।
अब यिनीहरू रोप्नुपर्ने हुन्छ। यो चाहिँ धेरै अगाडि अस्ति राखेको प्लान्टहरू है, लालुपातेको देख्न सक्नुहुन्छ। अब यिनीहरू सबै बाटो बाटो राख्नुपर्ने हुन्छ, रोप्नुपर्ने हुन्छ साथी हो। अब भव्य श्रमदान गरिन्छ, भव्य काम गरिन्छ साथी हो है। ल कुनै कुनै त ऊ भएछ कि क्या हो, कुहिएछ होइन है साथी हो। हाम्रो श्रमदाताहरू चाहिँ अब चाहिँ एकदम भव्य साथ रेडी भइसकेको छ। म पनि रेडी भइसकेको छु। ग्लोभ्स लगाएर चाहिँ टक्कसँग अब यहाँ बिरुवाहरू रोप्नु पर्ने हुन्छ साथी हो। दाइ गुड मर्निङ, जय श्रमदान।
हजुर हजुर, गुड मर्निङ, जय श्रमदान।
ल साथी हामीले अस्ति यो प्लान्टहरू नर्सरी राखेको थियौँ, यत्रो यत्रो भएको छ। अब यिनीहरू हामीले रोप्नु पर्ने हुन्छ साथी है। आजदेखि चाहिँ हामीले अस्ति राखेको प्लान्टहरू रोप्नु स्टार्ट गरेको छौँ। हेर्नु होला यस्तो दामी भएको छ, जराहरू हेर्नु यस्तो राम्रो जागेको छ नि साथी हो। मेहनतको फल एकदमै मिठो हुन्छ भनेको यही हो साथी हो। हेर्नु होला हामीले राखेको प्लान्टहरू चाहिँ एकदमै दामी सरेको छ। अब यो रोप्नु पर्ने हुन्छ साथी। हाम्रो चाहिँ यो चियाबारीको छेउछेउ यो खाली भागतिर चाहिँ वृक्षारोपण चाहिँ जारी नै छ। म चाहिँ यहाँ बिउ चाहिँ ओसार्दैछु। यो मसिनो बिरुवाहरू चाहिँ म चाहिँ यहाँ ओसारेर चाहिँ मेरो श्रमदाता प्राणभन्दा प्यारा मेरो श्रमदाताहरूलाई म यहाँ हस्तान्तरण गर्दैछु। लिनुहोला, रोप्नुहोला। हामी फुल रोप्छ, एउटा एउटा लानुहोस्, हामी फुल रोप्छौँ। हेर्नु होला है, हाम्रो दाइ पनि अघि नै आइसक्नु भएको छ है त।
कलकलाउँदो बिरुवाहरू नउखालिदिनु होला।
यस्तो कलकलाउँदो इलाम यसै त सुन्दर उसै त सुन्दर, अझ झन् सुन्दरै सुन्दर, सुनमा सुगन्ध थप्ने पऱ्यो साथी हो। हाम्रो श्रमदाताहरू चाहिँ खतरा खटिरहेछ, हेर्नु होला।
दुईटा रोपिदिन्छु ल।
दाइलु यो चाहिँ के त हजुरले के गर्नुभएको, यसो थोरै जानकारी दिनुहोस् न।
आज यो लालुपाते फुल रोप्ने क्रममा हामी चियाबारीको साइड साइडमा रोपिराखेको छौँ।
हजुर
अब अलिक पछि यसमा झार उम्रिँदै जान्छ, बिरुवा हुर्किन समय लाग्छ।
हजुर हजुर
बिरुवा यहाँनिर छ है भने सिग्नल यहाँ पछिबाट त्यो झार फाँड्नेहरूले पनि देखुन् जानुन् भन्नको लागि, त्यसो हुनाले बिरुवाको संरक्षण हुन्छ भनेर एक एक कोटा भए पनि घोचा काट्दैछौँ हामी।
हजुर। ल जय श्रमदान।
जय श्रमदान। हेलो।
ल देख्न सक्नुहुन्छ साथी, आजको हामीले यो क्यारेटतिर भएको चाहिँ यति खाली भइसकिसक्यो। यो क्यारेटहरू भएको प्लान्टहरू चाहिँ हामीले चाहिँ रोपिसकेको छौँ। अझै पनि रोप्ने जारी नै छ। अझै पनि यस्तो बिरुवा अब प्लान्टहरू धेरै छ है साथी हो। अब प्लान्टहरू रोप्न सायदै अब हामीलाई कति महिनै लाग्छ होला, सायदै धेरै छ क्या हामीले नर्सरी गरिरहेको। यो इलामलाई चाहिँ पुरा ढकमक्क बनाउने हाम्रो मूल उद्देश्य छ है साथी। आज चाहिँ हाम्रो आजको श्रमदान चाहिँ सकेको छ। हामीले चाहिँ वृक्षारोपण गर्ने काम चाहिँ फिनिस आजको लागि चाहिँ। अब अर्को हप्ता चाहिँ फेरि कन्टिन्यू नै हुनेछ है। हामीले यो बाटोको छेउछाउ साइड चाहिँ प्लान्टहरू रोपेको छौँ।
अब सबैले सेभ गरिदिनु होला, माया गरिदिनु होला है। अहिले चाहिँ प्रायः खै केमा हो, के कुरामा चित्त नबुझेको हो कि हामीले गरेको काम मन नपरेको हो कि के हो, बिरुवाहरू चाहिँ उखाल्ने काम भइराखेको छ। त्यस्तो चाहिँ प्लिज नगर्नु होला। अब हामीले चाहिँ आजको हाम्रो श्रमदान चाहिँ सक्यो। अब एकछिन बसेर यहाँ चिया सिया खाएर चाहिँ अनि चाहिँ लाग्दिनु पर्ने हुन्छ साथी हो। ल साथी हो, फाइनली हामीले चाहिँ खाजा चिया पनि खाइसक्यो। अब चाहिँ आजको हाम्रो श्रमदानलाई चाहिँ यहाँ इन्ड गर्दै मेरो भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूले यस्तै यस्तै साथ सपोर्ट दिनुहुन्छ होला भनेर अपेक्षा पनि राखेको छु। साथ सपोर्ट पनि दिनुहोला। Thank you for watching, love you all.